स्वागत छ अन्नपूर्ण चौतारीमा। तपाईहरुलाई हाम्रो भिडियो विगत अलि अगाडिदेखि हामीले हाम्रो भिडियो अपलोड गर्दै आइरहेका छौँ। हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्दैछ कृपया कमेन्ट चाहिँ गरिदिनु होला र तपाईहरुलाई चाहिँ हामीबाट चाहिँ कस्तो भिडियो चाहिँ आइदियोस् भन्ने अपेक्षा छ तपाईहरुलाई, त्यो पनि हामीलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र आज हामीसँग हुनुहुन्छ शिवप्रसाद बास्तोलाज्यू। स्वागत छ दाजु हजुरलाई।
हजुर नमस्कार।
सर्वप्रथम त जापानको यो एक दशकभन्दा बढी बसाइमा चाहिँ तपाईलाई जापानप्रतिको अनुभव चाहिँ कस्तो हुँदैछ?
वास्तवमै भन्नुपर्दा अब अनुभव केही मिठा अनुभवहरू छन्, केही तिता अनुभवहरू छन्। जो समग्रमा भन्नुपर्दा म सन्तुष्ट नै छु, रमाइलो लागेको छ।
जापान र नेपालमा अहिले दुईटामा कुन भनेर रोज्नु पर्दा कुन रोज्नुहुन्छ?
यो एकदम के भन्छ नेपालीमा धर्म सङ्कट भन्ने चलन पनि छ होइन, त्यो त्यस्तै खालको क्वेसन गर्नुभयो।
हजुर
अब जन्मे हुर्केको ठाउँ नेपालको माया छ, जाने आउने पनि गरेको छु।
हजुर।
मेरो सम्पूर्ण इष्टमित्र परिवार सबै उहीँ हुनुहुन्छ, जे छ उहीँ छ। त्यसो भन्दै गर्दा पनि भर्खरै चाहिँ चटक्कै जापान छोड्ने अवस्था पनि छैन। एक नम्बर नेपाल नै हो, त्यसपछि भन्नुपर्दा जापान।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
स्वर्गदपि गरेपछि
त्यो भन्दै गर्दाखेरि फेरि तपाईँको छोराछोरीहरूको त जननी जन्मभूमिश्च त जापानै हुने भयो।
अब त्यो हुने भयो। त्यसो भन्दै गर्दा चाहिँ अब यो ग्लोबलाइजेसनको चाहिँ दुनियाँ छ, को कहाँ के छ भन्नुभन्दा हामीले चाहिँ दिन सकियो भने तेरो बाआमा यहाँको हो, तेरो मूल रगत वंश यहाँको हो, तैँले चाहिँ त्यो माटोलाई भुल्नु हुँदैन। हामी पनि बुढो भएपछि जाने त्यही नै हो। बुढो भएपछि भन्न त अब अर्कै अर्थ हो, केटकेटी जब अलिकति ठुला हुन्छन् त्यसपछि चाहिँ म जाने त्यही नै हो, त्यहीँको हावापानीमा, त्यहीँ के अब त्यहीँ पोखरा माछापुच्छ्रेको काखमा चाहिँ निदाउन पाएँ भन्ने छ मनमा है अझै। तर समयले कता लान्छ थाहा छैन।
सबै कुरा छोडेर त्यही गणेश हिमालको तल होइन त पोखरा, माछापुच्छ्रे हिमालको तल चाहिँ त्यही काखमा चाहिँ मजाले बसौँ, यो दुनियाँ दिवाना टेन्सन चाहिँ नलिगौँ भन्ने चाहिँ मनमा अहिलेको बेला आउँछ आउँदैन?
के माछापुच्छ्रे? हजुर हो, मनमा अझै पनि छ। हुनाले
विदेशलाई छोडेर स्वदेश जाने कतिको मनसाय छ?
म सायद जान्छु होला। म कुन बेला जान्छु भन्नुहुन्छ भने तपाईँको जब यो अहिले बच्चाहरू यहीँ पढ्दै भएको कारणले गर्दाखेरि, जस्तो हामी यो +2 पढेर अथवा क्याम्पस पढेर यता आयौँ नि होइन, त्यसो भन्दै गर्दा यिनीहरू पनि जब आफ्नो खुट्टामा उभिने हुन्छन्, यिनीहरू युनिभर्सिटी जान्छन्, त्यसपछि त्यतिखेर म ल त नि तिमीहरू राम्रो गरो भनेर हामी बाबुआमा चाहिँ जान पाउने अवस्था बन्छ। म सायद त्यतिखेर अवश्य नै जान्छु।
तपाईँको नजरमा विदेश के हो?
मेरो नजरमा विदेश अब स्वदेश र विदेशको तुलना कसरी गर्ने खोइ, केही अवसरहरू चाहिँ सायद नेपालमा पनि थिए होलान् होइन। त्यो हुँदै गर्दा पनि हाम्रो एउटा लहर थियो, अब चाहिँ जान पाए के के नै हुन्छ भन्ने जस्तो थियो होइन। त्यो हिसाबले गर्दाखेरि एउटा चाहिँ सपना देखेर आएको हो। तर विदेश के हो भन्न पर्दाखेरि चाहिँ अलिकति केही नभएको चिजहरू विदेशले दिएको पनि छ, सिकाएको पनि छ। अब म त्यसमा अलिकति पोजिटिभ पनि लिन्छु। तर केही जुन मातृभूमिले जन्मभूमिले दिने चिजहरू विदेशले त्यो दिन सक्दैन। यो भनौँ न अलिकति केही आर्थिक दियो, केही दुनियाँ देखायो, त्यसो भन्दै गर्दा अलिकति कता कता आफ्नो चाहिँ कुना कन्दराहरू, माया प्रेम, चाडबाड, इष्टमित्रहरू, त्योबाट अलिकति चाहिँ एउटा कता कता अलिकति न्यास्रो महसुस चाहिँ हुन्छ।
शिवप्रसाद बास्तोलाको विदेश आउनुको कारण चाहिँ रहर थियो, बाध्यता थियो?
त्यतिखेर भन्नुपर्दा अहिले वास्तवमै सोच्ने हो भने रहरै बढी थियो कि जस्तो लाग्छ।
जस्तो नेपालमा चाहिँ के पढ्दै हुनुहुन्थ्यो तपाईँले?
म नेपालमा यो ब्याचलर पढ्दा पढ्दै आएको हो र मैले चाहिँ इलेक्ट्रिक सम्बन्धी हल्का पनि काम पनि गर्न थालेको थिएँ।
हजुर।
त्यति साह्रै चाहिँ केही नै गरिहालौँ कि भन्ने खालको अथवा चाहिँ यहाँ बसेर के गर्ने भन्ने खालको चाहिँ स्थिति पनि थिएन। सायद म चाहिँ पढ्दै गएको भए, नगरेको भए मैले इलेक्ट्रिसियन नै हुन्थ्यो होला त्यतिखेर। बाटो समाइदिएको थिएँ, तर साथीभाइसँगै पढ्दै गर्दा ल यता जाऊँ उता जाऊँ भन्दै गर्दा पढियो, अनि आउने मेसो पनि मिल्यो, अनि फ्याट्टै आइयो। त्यसो हो।
रहर र बाध्यतामा के फरक छन्?
एउटा कुरा चाहिँ रहर भनेको मान्छे त्यो गर्न पाए, त्यहाँ जान पाए भने अलिकति बढी महत्त्वाकाङ्क्षी राख्दो रहेछ, भएको भएको स्थानभन्दा अलिकति माथि जाने चाहिँ खोज्दो रहेछ। बाध्यता भनेको त्यहाँ बस्न सकिँदैन, नछोडी हुँदैन, केही त गर्नुपर्छ, कतै त जानुपर्छ भन्ने स्थिति चाहिँ। किन भन्दा मैले कसरी भन्न चाहेँ भने नेपालमा मैले एक दुईवटा चिज च्यालेन्ज गरेर नभएको भएर हिँड्न परेको भए त्यसलाई चाहिँ मैले बाध्यता भन्थेँ होला। तर हामी यो 20-22 वर्षमै जब 23 वर्षमा नेपाल छोडेर हिँडिन्छ नि, ती मान्छेहरूले चाहिँ च्यालेन्ज खासै केही नगरेको स्थिति मलाई लाग्छ क्या अहिले फिल गर्दा है। त्यसो अलग गलत नलागोस्, किनकि मैले त्यहाँ एक दुईवटा व्यवसाय गरेँ, त्यहाँ मैले दुई चारवटा कम्पनीमा भ्याकेन्सीमा चाहिँ जागिर खान खोजेँ। केही गर्दा गर्दै चाहिँ नभएर म चाहिँ अलिक एराउन्ड 30तिर हिँडेको भएदेखि चाहिँ बाध्यता हो कि भन्ने अर्थ लाग्थ्यो होला।
तपाईँहरू आउने बेलामा भन्नाले देशमा अहिलेको जस्तो बेरोजगारीको पनहरू खासै थिएन भन्नु।
बेरोजगारी त थियो नै थिएन त, अब तैपनि कस्तो थियो भन्दा त्यतिखेर यो अझै अहिले त अलि सहज भइसकेको छ विदेश जान। त्यतिखेर चाहिँ अब जस्तो अमेरिका, अस्ट्रेलिया, जापान भनेका देशहरू चाहिँ त त्यहाँ गयो भने के के नै हुन्छ भन्ने थियो नि सर।
जस्तो मैले सोध्न खोजेको तपाईँलाई प्रश्न चाहिँ के हो भने अहिलेको युवाहरूमा चाहिँ के हुटुटी छ भने नेपालमा चाहिँ आफूले खोजेको जस्तो जागिर नपाउनु, आफूले खोजेको जस्तो तलब नभेट्नु र आफ्नो योग्यता अनुसारको चाहिँ त्यो काम नभेट्नुको त्यो फ्रस्ट्रेसनले चाहिँ विदेश भित्रिने चाहिँ धेरै यो क्रियाकलापहरू बढिरहेको छ।
हजुर।
तर तपाईँहरू आउने बेलामा चाहिँ त्यो क्रियाकलाप थिएन कि रहरले नै होइन कति देशमा गर्नु विदेशमै जाऊँ न भन्ने सोचाइ थियो तपाईँहरूको?
होइन सर, एउटा रहर पनि हो। दोस्रो कुरा कस्तो भने जस्तो अब हाम्रो पालामा पनि थियो सर, हामी पनि हामीले त्यो अब 62 63को आन्दोलनमा हामी पनि भाग लिया हो होइन। अब राजनीतिक कुरातिर पनि धेरै नजाउँ। अब हाम्रो देशमा पनि अस्थिरता धेरै थियो नि त, धेरै कुराले गर्दा अब कहिलेकाहीँ के के द्वन्द्वहरू थिए। अनि 62 63मा आन्दोलनमा हामीले पनि भाग लियौँ। त्यो हुँदै गर्दाखेरि चाहिँ अब बन्ला त बन्ला एकचोटि नेपाल, तैपनि अब कहिले बन्ला के बन्ला, अब सबै साथीभाइ जान थालेका छन्, अब राम्रै ठिक छ जाऊँ त नि भन्नेहरूको अलिकति रहर नै बढी भयो कि जस्तो लाग्छ मेरो केसमा है। हजुर।
राजनीतिको कुरा नगरौँ भनेर त भन्नुभयो, तर तपाईँलाई मैले अझ इन्ट्रेस्टिङको लागि आजको हाम्रो यो प्रोग्राम इन्ट्रेस्टिङ बनाउनको लागि राजनीतिमा कुन पार्टीलाई विश्वास गर्नुहुन्छ?
हजुर हजुर। सर अहिले पटक्कै म भन्न सक्दिनँ सर, म एकदम न्युट्रल छु अहिलेको लागि। तर
1 2 3 मुख्य पार्टी रोज्नु पर्दा एमाले, काङ्ग्रेस र माओवादीमा 1 2 3 मा छुट्याउनु पर्यो भने कुन छुट्याउनुहुन्छ तपाईँ विचारमा?
म चाहिँ होइन, म चाहिँ छत्रछायामा हुर्केको एमाले हो है, छत्रछायामा हुर्केको एमाले हो र मैले चाहिँ सायद नेपालमा बस्दा भोट हालेको पनि एमालेलाई नै हो है।
थुचु केही फरक परेन। हजुर हजुर।
तर यो परिस्थिति देख्दाखेरि अब मैले मेरो क्षेत्रमा को उठ्छ, कसलाई भोट दिने भनेर अहिले मैले चाहिँ यहाँ आएर पनि चाहिँ त्यही पार्टी र त्यही मान्छेको झन्डा लिएर चाहिँ अहिले मैले सक्ने अवस्था छैन। यदि मैले भोट हाल्ने बेला आएछ अथवा त्यहाँ मेसो पाएको छु भने, अवसर पाएको छु भने त्यतिखेर सोचौँला। अहिले चाहिँ मैले चाहिँ केही नि भन्दिनँ सर यस विषयमा।
जापान आउनुभयो, जापान आएर चाहिँ जापानिज भाषा पढेर त्यसपछि सेन्ट स्कुल पढ्नुभयो, त्यसपछि आफ्नो रेस्टुरेन्ट पनि खोल्नुभयो भनेर पनि मलाई थाहामा आइपुगेको थियो।
हजुर हजुर हजुर।
आफ्नै रेस्टुरेन्ट आफैले एक्लैले गर्नुभयो अथवा पार्टनरसिपमा गर्नुभयो?
यस्तो छ सर, रेस्टुरेन्ट चाहिँ जब मैले चाहिँ पढाइ सकेपछि मेरो बिहा पनि लगत्तै भयो र बिहे गरेपछि त्यतिखेर के थियो त नि भन्दा आफैले के गरौँ, किन भन्दा हामी चाहिँ स्कुलहरू पढिन्जेल त यहाँ कलेजहरू पढिन्दा हामी के भन्छ पार्ट टाइम जबहरू गरियो।
हजुर हजुर हजुर
पार्ट टाइम जब गर्दाखेरि जापानको जब काम त अलिकति हार्ड नै हुन्छ नि हामी नेपालीहरूलाई, अब एकदम म्याक्सिममै हार्ड थियो।
हजुर हजुर।
अब रातिको पनि गरिन्थ्यो, दिउँसो पनि गरिन्थ्यो, दुईवटा अब भन्दा भन्दै दुई तिनवटा गरियो होइन। जिकान त मावरू नै गरियो होला, तर गरियो। त्यसरी गर्दै गर्दाखेरि चाहिँ होइन अब केही गर्नुपर्छ, किन भन्दा चाहिँ बुढी पनि भयो, भएपछि ल केही गरौँ त नि भन्ने भइसकेको भएर चाहिँ रेस्टुरेन्ट सुरु गरियो। रेस्टुरेन्ट सुरु गरेपछि लगभग मैले 3 वर्ष गरेँ र त्यो रेस्टुरेन्ट गर्दै गर्दा मेरा बच्चाहरू पनि भए, पहिलो बच्चा पनि भयो लगतै र दोस्रो बच्चा पनि भइसकेपछि के भन्दा रेस्टुरेन्ट अलिकति हाम्रो 2 जना 3 जना स्टाफहरू हुनुहुन्थ्यो र म पनि थिएँ त्यसमा। अब हलतिर यताउति बाहिर म्यानेज गर्ने म थिएँ, अब भित्र उहाँहरू हुनुहुन्थ्यो र आफू नभइकन फेरि कहिलेकाहीँ नेपाल जानुपर्ने, कहिलेकाहीँ सानो बच्चाहरू हुन्छन्, यसले गर्दाखेरि चाहिँ बेलुका आफू रेस्टुरेन्टबाट फर्केर आउँदाखेरि त ढिलो हुने, सानो बच्चाहरू छन् बिचरा बुढी एक्लै होइन, अनि कहिले बिमार हुने कहिले के हुने गर्दाखेरि चाहिँ होइन म चाहिँ यतिखेर बुढीलाई पनि हेल्प गर्नुपर्छ, बच्चाहरू पनि हेर्नुपर्छ, रेस्टुरेन्ट भनेको पछि पनि गरौँला भनेर के गरौँ भन्ने अवस्थामा चाहिँ रेस्टुरेन्ट त राम्रै चलेको थियो। अनि हाम्रो एकजना नेपाली सरले चाहिँ होइन म गर्छु भन्ने सर आउनुभयो र चाहिँ हुन्छ त नि सर ल गर्नुहोस् भन्ने हिसाबले चाहिँ मिलेरै सहमतिमा चाहिँ म बिदाबादी भएको हो। अनि त्यसपछि हजुर
जस्तो मैले यसमा अझ हजुरलाई अझ सोध्न चाहेँ, हजुरले बिहा गर्नुभएको त जापानिज, नेपालीसँग चाहिँ मन मिलेन भनौँ अथवा जापानिजसँग मन मिल्न गएर चाहिँ जापानिज बिहा गर्नुभएको?
हजुर हजुर। अब यो मन मिलेरै भन्ने होला, अब लेखेकै कुरा होला है, अब लेखेर मन गएको होला।
जापानीसँग बिहा गरिसकेपछि चाहिँ जस्तो अब नेपाली समाजमा त नेपालीसँग बिहा गरिसकेपछि त हामी जो कोहीलाई पनि थाहा छ कस्तो हुन्छ हाम्रो लाइफ स्टाइल भनेर।
हजुर हजुर हजुर
जापानिज केटीसँग हामीले बिहा गर्दा पनि जुन एउटा नर्मल एकजना नेपाली केटी अथवा नेपाली केटाले चाहिँ जापानीसँग बिहा गरे भनेदेखि उनीहरूको लाइफ स्टाइल चाहिँ कुनै लाइफ स्टाइलमा चाहिँ कुनै चेन्ज आउँछ या सेम नै हुने हो, के रहेछ?
हजुर हजुर।
होइन, अब अभियसली नै सर कस्तो हुन्छ भने केही गुणहरू अब नेपालीमै भए पनि जापानमै भए पनि केही चाहिँ यो विवाह गरिसकेपछि जस्तो केटा मान्छेको गुण केही केटीहरूमा सर्ने, केही केटीहरूको आनी बानी केटाहरूमा सर्ने, त्यो चाहिँ पक्कै नै हुन्छ। तर केही कस्तो भने अब विभिन्न कल्चरबाट उनीहरू हुर्केको छ, हामी अर्कै कल्चरबाट हुर्केको छ, केही खानपिनका कुराहरू, केही रहनसहनका कुराहरू, केही रीतिरिवाजका कुराहरूमा अलिकति कम्प्रोमाइज दुवैतर्फबाट गर्नुपर्ने हुन्छ। अरू त रमाइलै चाहिँ लाग्छ मलाई त।
खुसी हुनुहुन्छ?
म खुसी नै छु।
अहिले एउटा छोरा एउटा छोरी, उहाँहरूलाई चाहिँ जापानिज स्कुलमै पढाउँदै हुनुहुन्छ?
हजुर। हजुर सर।
अनि उहाँहरूलाई चाहिँ नेपाली कतिको बोल्न आउँछ तपाईँको छोराछोरीहरूलाई?
मेरो बाबु नानीहरूलाई खासै यसो घर हजुरबा हजुरआमासँग फोन गर्दा अथवा कतै नेपाली साथीभाइसँग फोन गर्दाखेरि उनीहरूले हल्का उत्तर फर्काउने र फोन म नभए पनि उनीहरूले आफैले फोन उठाएर बोल्न सक्नेसम्म वातावरण छ अहिले।
हजुर। बच्चाहरू लिएर नेपाल जानुभएको छ?
हजुर, म गइरहेको छु। पहिला जे होस् वर्षमा एकचोटितिर जान्थेँ भने यो कोरोनाको बिचमा जानु पाइएन होइन। अनि अस्ति भर्खर 2024को चाहिँ के भन्छ सिचिगाचु जुलाई समथिङ त्यस्तैमा गएर अनि 1.5 महिना जति बसेर अनि आएको छु म।
हजुर। फाइरा भनेको के हो? जुन तपाईँले चाहिँ अहिले कम्पनी फाइरामा चाहिँ लगभग काम पनि गर्दै हुनुहुन्छ र फाइरामा चाहिँ अहिले यहाँ हामीसँग चाहिँ आइपुगेको अनुसार चाहिँ मैले दर्शकवृन्दहरूलाई पनि भनिदिएँ, उहाँले चाहिँ लगभग नेपाली कल्चर टाइपको चाहिँ लगभग धेरै कुराहरू चाहिँ उहाँले चाहिँ नेपाली नयाँ सानसाना बालबालिकाहरूलाई चाहिँ नेपाली कल्चर चाहिँ सिकाउनुपर्छ है भन्ने उद्देश्यले चाहिँ यो फाइरा भन्ने कम्पनीमा चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ।
हजुर।
र फाइरा भनेको अझ के हो उहाँकै मुखबाट सुनौँ है। फाइरा के हो, कसरी चाहिँ हजुर यो कम्पनीमा लाग्नुभयो, के को लागि लाग्नुभयो?
हजुर।
सर्वप्रथम त फाइरा भनेको के हो?
हजुर, यो फाइरा भनेको फुकुओका इन्टरनेसनल रेसिडेन्स एसोसिएसन, यो फुकुओकामा चाहिँ बसोबास गर्ने विदेशी आवासीय सङ्घ हो।
हजुर हजुर।
यसले के काम गर्छ त नि भन्नुहुन्छ भने जस्तो यो विदेशी मूलका बालबच्चा र अभिभावकहरू जुन फुकुओकामा बस्दै आउनुभएको छ उहाँहरूको विभिन्न समस्यालाई केन्द्रित गरेर, जस्तो बच्चाहरूको हकमा चाहिँ अब नेपालबाट आएको बच्चाहरू जस्तो 5-7 वर्ष भएर आएको छ भने यतापट्टि चाहिँ जापानिज स्कुलहरूमा चाहिँ छिटै घुलमिल हुन नसक्ने, उनीहरूलाई निहोङ्गो अलिकति जापानिज भाषा थोरै नपुग्ने खालको, र यहीँ जन्मे हुर्केका बच्चाहरूको लागि चाहिँ अलिकति नेपाली कल्चरबाट थोरै टाढा भए जस्तो हो, नेपाली भाषाबाट अलिकति चाहिँ कमजोर भए जस्तो, यो खालको जुन र बाबुआमा सबै काममा गर्ने र बालबच्चाहरू घरमा जुन यो स्कुलबाट फर्केपछि एक्लै बिताउनु पर्ने जुन अवस्था थियो, त्यो अवस्थाले गर्दाखेरि म आफै पनि, किन भन्दा मेरो बच्चा पनि त्यही सेम एजको भएको भएर जुन चाहिँ मैले महसुस गरेँ, एनालाइसिस गरेँ, त्यो पनि अरूमा पनि सम्भवतः त्यही नै केस छ। र यो हिसाबले यिनीहरूलाई स्कुलबाट फर्केपछि 3 बजे 4 बजे स्कुलबाट फर्केपछि त्यहाँ आएर बस्ने ठाउँ मेन भनेको बालबालिकाको बस्ने ठाउँ हो त्यो, खास खेल्ने ठाउँ र सिक्ने ठाउँ, र त्यहाँ आएर आउँछन् र केही अलिकति पल्तिरको बाबु नानीहरूलाई हामी लिन पनि जान्छौँ।
हजुर हजुर। अझ यसरी चाहिँ तपाईँले भनिदिनु भयो भने अझ प्रष्ट रूपमा, हुन त एक तरिकाको तपाईँको कामै भयो नि, समाजसेवा पनि भन्न मिल्छ यसलाई मिल्न चाहिँ, तर पनि कुनै पनि आफ्नो बुबा मम्मीले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ तपाईँको यो फाइरा भन्ने संस्थामा पठाउँदा चाहिँ पठाउनको लागि चाहिँ कतिको निर्धक्क भएर पठाउन सक्छन्?
हजुर। हजुर, यसलाई चाहिँ एकदमै निर्धक्क भएर पठाउन सक्नुहुन्छ। र केही अहिले जुन पठाइराखेको चाहिँ उहाँहरू जो हुनुहुन्छ अभिभावकहरू, बच्चाहरू पनि पहिला सुरुको दिन गइसकेपछि मलाई लाग्छ अहिलेसम्म गएको बच्चाहरूमध्ये दोस्रो दिन त्यो बच्चा म त्यहीँ नै जान्छु भनेको बच्चाहरू एकदमै धेरै छ। र बुवा मम्मीहरूले पनि के भन्नुहुन्छ भने यहाँ घर बस्थ्यो जहिले अब मोबाइल मात्रै खेलाउने, टिभी मात्रै हेर्ने अथवा चाहिँ न्यास्रो मान्ने, हामी पनि काममा हुन्थ्यौँ, धेरै चाहिँ एकदमै सहयोग भएको छ, एकदमै राम्रो भएको छ भन्ने खालको एउटा धन्यवादको आवाजहरू सुन्न पाइएको छ है। यसले गर्दाखेरि चाहिँ म आफूलाई पनि किन भन्दा जुन आफ्नै अगाडि साना नानी बाबुहरू हाँसेको खेलेको देख्दा, पढेको व्यक्तित्व विकास भएको देख्दाखेरि म आफूलाई पनि त्यो अरूभन्दा नै त्यही नै एकदमै कमाइ भनेकै त्यही हो कि जस्तो लाग्छ मलाई।
अझ विशेष त तपाईँहरूले यो शिवरात्रि मेला एवं कल्चर प्रोग्राम भनेर पनि एउटा पोस्टर पनि बनाउनु भएको छ, सायद मैले यो फेसबुकतिर पनि कतै देखेको थिएँ होइन।
हजुर सर।
अनि यसको मुख्य उद्देश्य चाहिँ के हो खासमा विशेष गरी चाहिँ?
यो जस्तो हामीले भन्दै गर्दाखेरि फुकुओका इन्टरनेसनल रेसिडेन्स एसोसिएसन भन्दै गर्दा त्यहाँ नेपाली मात्रै नभइकन भियतनामी बच्चाहरू हुनुहुन्छ, अरू अरू देशको चाइनिजहरू हुनुहुन्छ, क्यानाडियन हुनुहुन्छ, अरू अरू देशको बच्चाहरू हुँदै गर्दाखेरि हामीले के गर्छौँ भने जब यो 3 बजेबाट 5 बजेको बिचमा चाहिँ जापानिज स्कुलको चाहिँ होमवर्कहरू गर्ने, जुन जे बेलामा चाहिँ उहाँहरू जुन सब्जेक्टमा विक हुनुहुन्छ त्यो गाइड गरिदिने। र त्यसपछि 5 बजीबाट 6 बजीसम्म हामी इङ्ग्लिस पढाइ हुन्छ त्यहाँनिर, र 6 बजी चाहिँ बच्चा बच्चीहरूको खानपान हुन्छ।
भन्नाले इङ्ग्लिस पढाउने छुट्टै टिचर हुनुहुन्छ?
हुनुहुन्छ।
इङ्ग्लिस चाहिँ अझ एकदम खुला आएर जस्तो यो भिडियो हेर्दै गर्नुभएको यहीँ फुकुओकावासी नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरू अभिभावकहरूले चाहिँ आफ्नो छोराछोरी पठाउनको लागि चाहिँ त्यहाँ इङ्ग्लिस पनि पढाइ हुन्छ भनेर पठाउँदै गर्दाखेरि नियमित रूपमा हुने हो अथवा तपाईँहरूले चाहिँ हप्तामा एक दिन अथवा दुई दिन भनेर राख्ने कसो हो?
हजुर, पढाइ हुन्छ। होइन, यो खास के छ भने हप्तामा 3 दिन हुन्छ यो प्रोग्राम।
हजुर
अहिले भएको भनेको तपाईँको मङ्गलबार, बिहिबार र शुक्रबार हो।
हजुर।
त्यो 3 दिन 3 बजेबाट 5 बजीसम्म जापानिज होमवर्क प्लस जापानिज भाषा, 5 बजेबाट चाहिँ 6 बजीसम्म इङ्ग्लिस ल्याङ्ग्वेज, र 6 बजेपछि बच्चाहरूको खानपिन र खाना पनि त्यहीँ उपलब्ध गराइन्छ। र दिनअनुसार कहिले नेपाली खाना, कहिले भियतनामी खाना, कहिले चाइनिज खाना, कहिले इटालियन खाना, विभिन्न देशको खानाहरू हुन्छ। र भन्दै गर्दा कुनै बेला हाम्रो जस्तो नेपाली कल्चर तिहार हुने बेलामा हामीले तिहारको प्रोग्राम गरिन्छ। अब अस्ति भर्खर चाहिँ तपाईँको यो चाइनिजहरू, भियतनामीहरू र प्लस हाम्रो नेपाली केही समुदायहरूको पनि चाहिँ यो लोसारहरू विभिन्न छँदाखेरि यो जुन न्यु इयर जस्तो कार्यक्रम थियो नि, यसमा पनि हामीले पनि भाग लियौँ र सबै बच्चाहरूले त्यहाँ विशालै कार्यक्रम भयो। त्यही भएर अब भनेको अर्को भनेको नजिकै आउँदै गरेको महाशिवरात्रि, यसलाई हामीले कसरी लान सकिन्छ भने विभिन्न देशका संस्कृति कलाहरूलाई चाहिँ यो देशमा यस्तो हुन्छ है, यस्तो मितिमा अथवा यस्तो महिनामा यस्तो खालको चलन छ, यो चिज खाने गर्छन् भन्ने हिसाबले यो कल्चरलाई उनीहरूलाई चिनाउन खोजेको मात्रै एउटा जमर्को हो। यसले गर्दाखेरि चाहिँ हाम्रो बालबच्चाहरूलाई पनि नेपालमा त यस्तो हुँदो रहेछ, यस्तो दिनहरू रहेछन् भन्ने खालको नेपालीले प्लस अर्को देशले पनि नेपालमा त यस्तो खानेकुरा हुँदो रहेछ, यस्तो खालको कल्चर रहेछ भन्ने एउटा चाहिँ दुई के भन्छ जापानिज भाषामा चाहिँ थाबुङ्गा क्योसे भन्छ। यो अर्थ के हो भने चाहिँ तपाईँ र म मिलेर सिक्ने, सँगै सिक्ने।
यसलाई अझ होइन तपाईँले भनिरहँदाखेरि चाहिँ सुनिरहँदाखेरि अझ सुनिरहँ जस्तो पनि लाग्ने।
हजुर
अनि यो चाहिँ अझ कस्तो पनि भने तपाईँको यो फाइरा भन्ने यो संस्था छ जुन, यो संस्थामा अझ तपाईँले काम पनि गर्दै हुनुहुन्छ।
हजुर, गर्छु सर।
यो संस्थाले चाहिँ यसरी इङ्ग्लिस पढाउने हप्तामा चाहिँ लगभग 3 दिनसम्म चाहिँ यही अनुसारको सधैँ तपाईँले भनेको जस्तै दिनाचार्य हुने यो तरिकाले हुँदै गर्दाखेरि चाहिँ ती बच्चा बच्चीहरूले चाहिँ पैसा पनि तिर्न नपर्ने भन्ने नि सुन्नमा आएको थियो।
हजुर हजुर हजुर।
पैसा पनि नपर्ने भइसकेपछि फ्रीमा चाहिँ के का लागि किन गर्दो रहेछ यो फाइरा भन्ने कम्पनीले?
यो खास यो अघि नै भने जस्तो केही आवश्यकता महसुस भएका अभिभावकहरूले चाहिँ यो मनमा त आइरहेको थियो। र अहिले खास यो इप्पान स्यादान होजिन भन्छ एउटा एनजिओ कम्पनी चाहिँ दाइहोको रूपमा चाहिँ मेन मान्छेको रूपमा चाहिँ भियतनामको चाहिँ महिला हुनुहुन्छ, बुइतेइ तो साङ भन्ने साङ्गो सानो हुनुहुन्छ, उहाँले चाहिँ स्थापना गरेको दाइहो सिमारी चाहिँ उहाँ नै हो।
हजुर,
र त्यसपछि नेपाली स्टाफको रूपमा प्लस नेपाली थान्तो भन्छ नि यतातिर, त्यो खालको हिसाबले नेपाली हेर्ने चाहिँ म छु। र हामीले चाहिँ त्यति गर्दा गर्दाखेरि केही जापानिजहरू हुनुहुन्छ, कुनै पनि यो एनजिओ आइएनजिओ दर्ता गर्ने क्रममा चाहिँ केही मान्छे नमिलिकन दर्ता हुँदैन। त्यो मिल्नेमा केही जापानिज भोलन्टियरहरूले तिमीहरू विदेशीहरूले यसो गर्छौ भने यो राम्रो पक्ष हो भनेर उहाँहरूले सहयोग गर्नुभएको छ।
तपाईँहरूलाई जापान सरकारबाट पनि केही फन्ड आउँछ?
जापान अभियसली नै आउँछ सर। यो जापान सरकार भन्दा पनि यो जापानमा विभिन्न संस्थाहरू छन्, बालबालिकालाई सपोर्ट गर्ने संस्थाहरू छन्। ती संस्थाहरूले चाहिँ जस्तो चामलहरू दिने फुकुओका सिटीले, कोहीले चाहिँ अब केही राहत रकमहरू दिने, जस्तो जाइकाहरू भयो, अरू कुनै चाहिँ क्युमिन्यो किन भन्छ होइन, यस्तै यस्तै खालका चाहिँ संस्थाहरू र व्यक्तिहरूद्वारा चाहिँ जुन बालबालिकाहरूलाई फन्ड दिन्छन् त्यो फन्डहरूबाट र त्यो टोटल्ली त्यो फन्डले पनि सम्भव हुँदैन।
जस्तो अझ बुझाउनको लागि अझ राम्रोसँग यो फाइरा भनेको चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ नेपालमा भएको ती बालबालिकाहरू पढ्ने ठाउँ जहाँ चाहिँ फन्डहरू दिएर चाहिँ एउटा आश्रम जस्तो टाइपको चाहिँ तपाईँहरूको भयो
हजुर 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 सर, त्यो प्रष्ट बुझ्ने तरिकाले भन्दा त्यही नै हुन जान्छ। र त्यसो भन्दै गर्दाखेरि सर कसो भने केही स्यालेरीको रूपमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, केही भोलन्टियर साथीहरू हुनुहुन्छ। र जस्तो भन्दै गर्दा जापानिजहरू चाहिँ यो युनिभर्सिटी पढ्ने मान्छेहरू, विभिन्न स्कुलहरू सङ्घ संस्थामा पढाउने टिचरहरू, उहाँहरू आएर जापानिज भाषाहरू पढाउने, इङ्ग्लिस टिचरहरू आएर त्यहाँ इङ्ग्लिस गाइड गरिदिने। र हामीमध्ये पनि हामी पनि सधैँ त्यहाँ लागि पर्दाखेरि कुनै दिन हाम्रो चाहिँ स्यालेरी छ, कुनै दिन हाम्रो छैन विभिन्न इभेन्टमा होइन। त्यसो भन्दै गर्दा अलिकति केही भोलन्टियर र केही फन्डबाट सञ्चालित भएको छ सर यो।
भन्नाले एक प्रकारले भन्दा आश्रम भन्दा नि फरक चाहिँ परेन।
हजुर सर, हजुर
नेपाली जति पनि अभिभावकहरू हुनुहुन्छ फुकुओकामा बस्दै आउनुभएको, उहाँहरूले चाहिँ निर्धक्क रूपमा चाहिँ हाम्रो यो फाइरा भन्ने ठाउँमा चाहिँ पढ्नको लागि 3 दिनको लागि चाहिँ पठाउनु भयो भने खानपानको पनि जस्तो कति वर्षको उमेरदेखिको त्यो बच्चाहरू चाहिँ इन्ट्री गर्न पाउने हो?
हजुर, यसलाई हामीले चाहिँ खास प्रायोरिटी चाहिँ भनेको सौगातको यो प्राइमरी स्कुलको लागि हो सर।
उमेरमा भन्नुपर्दा कति चाहिँ?
उमेरमा भन्दाखेरि चाहिँ 5-6 वर्ष भएपछि चाहिँ 10-11 वर्षसम्मको लागि हो।
हजुर
किन त नि भन्दाखेरि चाहिँ यसमा एउटा हामीले समेट्न नसकेको पाटो के हो भने जस्तो सानो बच्चाहरू हुन्छ नि, उनीहरूले चाहिँ जब बाआमा नभइकन हेर्न नमिल्ने, जस्तो किन हामी मन्टेसरी होइन, उनीहरू ल्याउँदाखेरि अर्को साथीहरूलाई पनि पढाइको डिस्टर्ब हुने होइन, अथवा चाहिँ सानो बच्चा भएको भएर त्यहाँ कन्सन्ट्रेट हुन नसक्ने, जबकि उसलाई पढाइ जरुरी पनि छैन, उसलाई त केयर चाहिने हो मन्टेसरीतिर।
हजुर।
त्यो भएर हामी त्यहाँ पढौँ सिकौँ भन्ने खालको हिसाब भएको भएर 5-6 वर्ष भइसकेको बच्चा। र अर्को कुरा जब यहाँनिर भनिन्छ कि त्यो जुनियर हाई स्कुलहरूमा गइसकेपछि किन त नि भन्दा जापानमा अलिकति चाहिँ खाचुदोहरू भन्ने हुन्छ, विभिन्न क्लबहरू सर्कलहरूमा छिर्नुपर्ने र जुनियर स्कुलमा पुगेपछि उनीहरू अलिकति बिजी हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो बेस बनाउनुको लागि स्पेसल्ली। र अर्को कुरा जब जुनियरमा पुगिसकेपछि ती बच्चाहरू आफैले पनि केही गर्न सक्ने, घर बस्न सक्ने जुन माहौल भन्छ नि, र सानो केटकेटी जुन 6-7 वर्षको छ घर एक्लै बस्दा न्यास्रो पनि मान्छ र उसलाई केही सिक्न जरुरी पनि छ, बेस बन्न जरुरी पनि छ। त्यो हिसाबले हामी त्यो खालको चाहिँ उमेर समूहको मान्छेहरूलाई प्रायोरिटी दिएको अवस्था हो।
यो चाहिँ भन्नाले विभिन्न देशका बालबालिकाहरूको सेम त्यस्तै अभिभावकहरू चाहिँ, जो अब अभिभावकहरू भन्दा पनि अझ विशेष चाहिँ जसलाई आफ्नो कल्चर चाहिँ सिकाउन मन छ उहाँहरूले चाहिँ भियतनामीदेखि चाइनिजदेखि नेपाली हरेक देशका व्यक्तिहरूले चाहिँ त्यो पाउने भए, अझ
हजुर, जुनसुकै। हजुर हजुर हजुर। अब इन्टरनेसनल रेसिडेन्स भनेपछि विदेशी मूलका जुनसुकै नागरिकहरू पनि पर्ने भए
ती सबै पर्ने भयो भनिसकेपछि एकजना बच्चा चाहिँ आउन चाहन्छ, अलिकति टाढा छ, फुकुओका एरियामै हुनुहुन्छ भने तपाईँहरू आफ्नै गाडी लिएर गएर चाहिँ उहाँहरूलाई लिएर आउने व्यवस्था पनि गर्नुहुन्छ?
सर, व्यवस्था पनि छ। र यो व्यवस्था कस्तो भने अहिले हामी चाहिँ यो फेब्रुअरीमा यो सिद्धिन्छ सर यो प्रोजेक्ट है।
हजुर
त्यसपछि चाहिँ हामीले चाहिँ यो मार्चमा चाहिँ केही फन्ड सङ्कलन गर्ने कामहरू गरिरहेका छौँ।
हजुर
अहिले क्लाउड फन्डिङ चाहिँ हाम्रो रनिङमा छ।
हजुर
यो फेब्रुअरी 28बाट क्लाउड फन्डिङ क्लोजिङ हुन्छ। यदि त्यसमा केही रकम हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ लगभग 10 लाख ह्याकुमान हो।
हजुर।
त्यति भयो भने हामी एक महिना प्लस चाहिँ हामीले चाहिँ फेरि यसरी नै गाडीले ल्याउने लाने खानपिन सबै सुविधाहरू गर्न सक्छौँ। र त्यसपछि चाहिँ अहिले हामी त्यसको लागि लागिपरेका छौँ र त्यसपछिको केसमा चाहिँ हामीले एक दुईवटा सङ्घ संस्थाहरूलाई गुहारिराखेका छौँ। त्यसपछि चाहिँ हुने खालको सम्भावना, लम्बिने खालको सम्भावना देखिन्छ। तर अहिले मेन भनेको हामी यो तेस्रो महिनाको लागि हामीसँग कति पनि फन्ड नभएको कारणले गर्दाखेरि चाहिँ, तर फन्ड भएन भनेर हामी नगर्ने होइन कि हामी जति सक्छौँ दिए सक्छौँ त्यो गर्नेछौँ तेस्रो महिनामा पनि।
जस्तो अब आउँदै गरेको पर्सि लगभग 26 तारिकमा चाहिँ यो शिवरात्रिको प्रोग्राम हुँदैछ।
हजुर हजुर
यो प्रोग्राममा चाहिँ बालबालिकाहरू मात्रै सहभागिता हुन पाउने हो या अथवा अरू अभिभावकहरू जस्तो हामी जस्तो मान्छेहरू पनि शिवरात्रिको प्रोग्राम हुँदै रहेछ भनेर हामी जान पाउने कसो हो?
हजुर। अभियसली सर, यसमा चाहिँ कस्तो हो भने जस्तो बालबालिकाहरूलाई चाहिँ विभिन्न देशहरूको कल्चरल प्रोग्राम भएको भएर चाहिँ अरू अरू देशकाले पनि देख्न पाउने भए, प्लस हामी नेपाली बालबालिकाहरूले पनि देख्न र चाहिँ अनुभव गर्न पाउने भए र हामी जुन यो फुकुओकावासी जति पनि आमा बुवा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि त्यहाँ गएर पार्टिसिपेन्ट भएर चाहिँ एकचोटि आफ्नो मनको आस्था बिसाउन पनि पाइयो, साथीभाइलाई भेटघाट गर्न पनि पाइयो र अर्को कुरा चाहिँ मजाले एक दुईवटा चाहिँ गीत भजनहरू गाएर नाच्न पनि पाउने भयो। त्यो भएर एउटा कस्तो भने हामीले यसलाई अर्को विचारधारामा लिएर जानुभन्दा पनि भेटघाट, कल्चरल प्रोग्राम, आस्थाको प्रोग्राम र प्लस नाचगान।
ओके, मैले अब तपाईँलाई अझ विशेष एउटा कुरा सोध्नै पर्ने क्वेसन चाहिँ के पनि छ भनेदेखि यो फाइरा आश्रम पनि मैले अझ यसलाई अझ राम्रोसँग बुझ्नको लागि हाम्रो दर्शकहरूले नि अझ राम्रोसँग बुझ्छन् है।
हजुर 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 हजुर
फाइरा भनेको हाम्रो यो कम्पनीको चाहिँ यो संस्था चाहिँ अझ आश्रमभन्दा अझ राम्रो होला होइन।
हजुर हजुर।
यसमा चाहिँ कतिजना अहिले नेपालीहरू हुनुहुन्छ, नेपाली बच्चाहरू?
अहिले नेपाली एक्ज्याक्टली चाहिँ 13-14 जनाभन्दा अलिक बढी हुन्छ सर।
उहाँहरूलाई
रेगुलर आउने चाहिँ 13-14 जना हुनुहुन्छ, तर बेला बेलामा चाहिँ यो जस्तो विभिन्न यो नागा यासुमीहरू हुन्छ नि जुन एउटा त्यो या विधाहरूमा चाहिँ आउने खालको बच्चाहरू अलिक गर्दाखेरि चाहिँ 18-20 जना हुनुहुन्छ।
हजुर, उहाँहरूले चाहिँ पढ्ने बेलामा यो कपी कलमहरू यताउता पनि सबै संस्थाले नै बेहोर्ने हो अथवा त्यो चाहिँ अभिभावकबाट हुन्छ भन्ने कसो हो त्यो चाहिँ?
जस्तो नर्मल केसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो पेन र चाहिँ स्कुलको होमवर्कहरू त लिएर नै आउनुहुन्छ। जस्तो चाहिँ एक्स्ट्रा मेटेरियलहरू हुन्छ कि जस्तो चाहिँ केही चित्रहरू बनाउने होइन, केही अरू कुनै चाहिँ अब प्रिन्ट आउटबाट जुन उनीहरूलाई हामीले चाहिँ अरू पेजहरू वितरण गरिन्छ त्यो सबै त्यहीँबाट हुन्छ।
हजुर,
र अब यदि नल्याएको बच्चाहरूलाई पेन्सिलहरू इरेजरहरूदेखि लिएर ती एक्स्ट्रा मेटेरियलहरू त अभियसली हुने नै भए। हजुर
तर तपाईँको छोराछोरीहरू पनि त्यहाँ जोइन हुनुहुन्छ कि नै?
जान्छन्, मेरो छोरछोरी पनि जाने गर्छन्, लगभग नियमित नै हो, जाने गर्छन्।
नियमित स्टुडेन्ट नै हुनु होला। जापानिज यो कल्चरमा चाहिँ बच्चाहरू हुर्किसकेपछि चाहिँ नेपाली यो कल्चर सिकाउन कतिको सजिलो रहेछ?
खास भन्ने हो भने जापानमा एक किसिमको यस्तो ट्रेन्ड छ कि उनीहरू नयाँ कुरा सिक्नको लागि बच्चाहरूलाई त्यो स्कुलबाटै चाहिँ यस्तो खालको खेल खेलाइएको हुन्छ अथवा चाहिँ स्कुलमा यस्तो खालको बनाइएको हुन्छ होकिनबाट कि उनीहरू नयाँ लेख्न, पढ्न, चित्र बनाउन, अर्काको चिज कपी गर्न हामीहरूभन्दा माहिर जस्तो लाग्छ मलाई यहाँका बच्चाहरू। त्यो भएर कुनै नयाँ चिजमा पार्टिसिपेट हुनको लागि चाहिँ यिनीहरू चाहिँ त्यति गाह्रो फिल नगरिकन एउटा मजा आनन्द लिएर भाग लिने गर्छन् जस्तो मैले अनुभव गरेको छु।
लगभग लगभग अन्त्यमा मैले अब हजुरलाई एउटा सोध्नै पर्ने अर्को पनि क्वेसन के छ भनेदेखि यो हाम्रो जति पनि प्रोग्राम हेरेर बस्दै हुनुहुन्छ, फुकुओका नभई फुकुओका बाहिर टोकियो, नागोयादेखि हरेक ठाउँबाट चाहिँ जति पनि हेर्दै हुनुहुन्छ, उहाँहरू अभिभावकहरूले चाहिँ हाम्रो बच्चा पनि हामी पनि हप्तामा 3 दिन भए पनि हाम्रो कल्चर चाहिँ सिकाउनुपर्छ है भन्ने टाइपले चाहिँ उहाँहरूको सोच आयो भनेदेखि चाहिँ फुकुओका इगाई, फुकुओका बाहेक अर्को ठाउँमा चाहिँ यो ठाउँ छ अथवा तपाईँहरू यसको पनि प्लानिङ गर्दै हुनुहुन्छ, के छ यो विषयमा?
हजुर, अहिले यस्तो छ सर, तर विभिन्न सङ्घ संस्थाहरू जापानमा छन्। हामीले केही सतहमा आएका छन्, कोही नआएका छन्, कोही जापानिजले मात्रै गरेका छन्।
हजुर
विभिन्न ठाउँहरूमा विदेशीहरूलाई सपोर्ट दिने खालका सङ्घ संस्थाहरू छन्। जस्तो फुकुओका सिटीमा पनि बाहिरबाट आएको विदेशीलाई चाहिँ जुन बच्चालाई यदि उसँग चाहिँ जापानिज भाषा छैन भने 96 घन्टा चाहिँ निःशुल्क रूपमा चाहिँ अर्को एक्स्ट्रा क्लासहरू लिइदिएर गरिदिने चाहिँ प्रोग्रामहरू पनि छ होइन, अन्य अन्य प्रोग्रामहरू पनि छन्। तर त्यो भन्दै गर्दा अहिले हामीले मेन केन्द्रित फुकुओकालाई हो र हामीले मात्रै यसलाई यो किन भन्दा कुनै एउटा व्यक्तिगत संस्था नाफामूलक संस्था भएको भए यसलाई चाहिँ ब्रान्चहरू विभाजन गर्ने जस्तो कुराहरू आउँथ्यो होला।
हजुर
तर मलाई लाग्छ अहिलेको हाम्रो केसमा यही फुकुओका यसैलाई निरन्तरता दिन सकियो भने नै बेटर हुन्छ। योभन्दा ठुलो चाहिँ गर्न अलिक गाह्रो पर्छ कि त्यो कम्युनिटीमा ती मान्छेहरूले गर्दा जरुरी देखिन्छ। बरु मैले चाहिँ नागोयामा नागोयाको कम्युनिटीले गर्ने, टोकियोमा टोकियोको कम्युनिटीले गर्ने, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। र अन्त्यमा जस्तो नेपाली यो बच्चा बच्चीहरूको लागि चाहिँ यो चिज चाहिँ नभई नहुने, जापानमा चाहिँ यस्तो गर्दा चाहिँ अझ बेटर हुन्छ भन्ने त्यस्तो केही भनाइ छ तपाईँलाई?
मैले देखेको त जापानमा चाहिँ अलिकति बुवा मम्मीलेहरूले चाहिँ बिहान बेलुका चाहिँ गाइड गरिदियो हुने, अब गाइड त पक्कै पनि सबैले गर्नुभएको छ, बालबच्चाको माया नै छ होइन, थोरै टाइम दिनुपर्छ कि जस्तो मैले फिल गरेको छु। मेरो आफ्नो आफन्तहरूको बच्चाहरू पनि चाहिँ काम गर्दै गर्दाखेरि बच्चा एक्लै भएको कारणले गर्दाखेरि अलिकति केही समय लागेको, ऊ अलिकति चाहिँ दुस्त तन्दुरुस्त हुनलाई पनि मैले केही देखेको छु क्या त्यस्ता केसहरू। त्यो भएर चाहिँ सानैबाट बरु मम्मीले केही टाइम मिलाएर म्यानेज गरेर एक्लै नछोड्ने, होइकेनमा पनि लामो समय नछोड्ने, जस्तो यहाँ मन्टेसरी भन्छ बिहानबाट बेलुकासम्म पनि नछोड्ने, आमा बाबुकै सर्कलमा लामो समय राख्ने खालको वातावरण बनाउनु पर्ने एउटा। र दोस्रो कुरा चाहिँ आफ्नो कल्चर रीतिरिवाज बेला बेलामा गर्नुपर्ने र इष्टमित्र यहाँ पनि अब हो विभिन्न ठाउँमा छ, मन मिल्ने नमिल्ने अलग कुराहरू होला, तर छिमेकी साथीभाइ विदेशी भए पनि स्वदेशी भए पनि जानी आउने गऱ्यो भने त्यो बच्चा एकदमै खुलेर स्पष्ट रूपमा उसको चाहिँ व्यक्तित्व विकास हुनसक्छ भन्ने चाहिँ मैले फिल गरेको छु सर।
हस्, धेरै धेरै धन्यवाद आजको लागि। तपाईँले यो जुन जिखान छुट्याइदिनु भयो, जुन समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
र पक्कै पनि नेपाली स्टुडेन्टहरूले चाहिँ भर्खर बालबच्चाहरूले चाहिँ हाम्रो नेपाली कल्चरहरू चाहिँ अझ बुझ्न पाए भनेदेखि अझ हाम्रो देशमा फर्केर पनि यो कुनै कल्चर देख्दाखेरि यो चाहिँ के हो, नयाँ हो अथवा पुरानो हो भनेर चाहिँ उनीहरू सङ्कोचमा नपरुन्। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हस्, नमस्कार हजुरहरू, रोहित सर लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद छ। मैले पनि यहाँ आएर यो केही आफ्नो कुराहरू राख्न पाएकोमा, यो जुन अमूल्य समय तपाईँहरूले यो टाइम मिलाइदिनु भएकोमा सम्पूर्ण युनिटलाई धेरै धेरै नमस्कार। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो शिवप्रसाद बास्कोटाज्यू। उहाँले चाहिँ विभिन्न तरिकाको सङ्घ संस्थाहरूबाट चाहिँ सङ्घ संस्थाहरू मार्फत चाहिँ नेपाली स्टुडेन्टहरू, नेपाली बालबालिकाहरूलाई चाहिँ हाम्रो कल्चर चाहिँ बिर्सिन हुँदैन है भन्ने तरिकाले चाहिँ आफ्नो तरिकाले आफूले सक्ने समाजमा केही गरिरहनु भएको छ। तपाईँहरू पनि पक्कै फुकुओकाबाट हुनुहुन्छ भनेदेखि आफ्नो बालबालिकाहरूलाई चाहिँ यो संस्थामा पठाउन चाहनुहुन्छ भनेदेखि हामी हाम्रो यो तलको लिङ्कमा उहाँको नम्बर राखिदिनेछौँ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेको छ भनेदेखि साथीभाइहरूलाई सेयर गरिदिनु होला। अझ फुकुओकामा जति पनि हुनुहुन्छ र बालबालिकाहरू जसको हुनुहुन्छ उहाँसम्म भिडियो पुग्नको लागि तपाईँहरूले सेयर गरिदिनुहुन्छ भन्ने पक्कै अपेक्षाका साथ आजको लागि हामी बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद।